नमस्कार, म सविता रसाली। म आज यो हल्दी र मेहेन्दी कार्यक्रम सुरु हुन गएको दुलही मेरो छोरी कसिस सेन्चुरीको मम्मी सविता रसाली। आजभन्दा 2060 सालमा, 60 सालको असोज महिनामा मेरो छोरीको जन्म भएको। आज 20 पुरा पुगेर 21 वर्षमा लागिन् मेरो छोरीले। अनि आज यहाँसम्म, अब यहाँसम्म छोरी ल्याउनलाई कति दुःख कष्ट गरेर लिएर आएर, होइन, छोरीलाई यहाँसम्म लिएर आज एउटा सफल आमा हुन पाउँदा मलाई धेरै खुसी लागेको छ। छोरीको अचेलको माहौलमा कति छोरीबेटीहरू, होइन, बाबुआमालाई आफ्नो कुराहरू सेयर नगरेर अब बिग्रेर पनि हिँडेका छन्, कतिले ज्यान गुमाउन परेको छ। तर मेरो छोरीले सानैदेखि मलाई बुझेर आफूले आफूलाई मनमा लागेका कुरा एउटा फ्रेन्ड जस्तै भएर मलाई सेयर गर्थिन्, होइन। अब अहिले हुन लागेको मेरो ज्वाइँलाई पनि मेरो छोरी आफैले चोइस गरेर हर कुरा म आमासँग फ्रेन्ड जस्तै भएर हरेक कुरा सेयर गरेर मलाई अब मेरो हुनेवाला जवाइँलाई पनि भेटाइन्, मलाई राम्रो लागेर, हुन्छ छोरी यत्तिको केटालाई भनेर मैले खुसीले स्वीकारेर अनि उहाँ मेरो ज्वाइँको घर परिवारले पनि मेरो छोरीलाई अब स्वीकार्नु भएर उहाँहरूको अब मेरो छोरी र ज्वाइँको अब दाम्पत्य जीवन आज हल्दी र मेहेन्दी छ। आज 2081 साल फागुन 27 गतेको दिन आज हल्दी र मेहेन्दी छ। भोलि अब 28 गते मेरो छोरीको बिहा छ। अब आजसम्म त कुनै बाधा अड्चन नपरिकन यहाँसम्म मेरा सब इष्टमित्र, नालनाता, साथीहरू सबले मलाई हेल्प गरेर यहाँसम्म लिएर कुनै कमी गराउनु भएको छैन मेरो छोरीको बिहामा। भोलि पनि मैले यस्तै गरी सफल गरेर राम्रोसँग छोरीलाई बिदाई गरेर पठाएर उसको दाम्पत्य जीवन 100 वर्षसम्म मेरो छोरी र जवाइँलाई यस्तै हाँसी खुसी देखेर उनीहरूको जिन्दगी राम्रो जाओस् भन्दै उनीहरूलाई मेरो त अब आमा छोरीको सम्बन्ध भनेकै आमा छोरीको त त्यो कसैले बुझ्नै नसक्ने सम्बन्ध हुन्छ, होइन। अब छोरीलाई त हर पल ऊ बस्दादेखि उठ्दासम्म अब उसँग त हरेक मिनेट मिनेटमा बितेका पलहरू त याद भइरहेको छ। मेरो एउटै छोरी हो, होइन। अब ऊ गएपछि त म एक्लै हुन्छु। उसको लागि हर पल मेरो लागि ऊ एकदमै, अहिले बिहा नहुँदा पनि मैले 1 मिनेट पनि मेरो छोरीलाई मदेखि टाढा हुन नदिएर अब यहाँसम्म ल्याएँ। अब पछि पनि अब उसँग बिताएका पलहरू कसो गरी बिर्सेर बिताउने हो, आफ्नो मनलाई अब सम्हालेछु, कसो गरी सम्हाल्छु हेर्दै जान्छु। र मेरो छोरी र ज्वाइँले कहिल्यै पनि फल्नाको छोरी र फल्नाको बुहारी भनेर, फल्नाको ज्वाइँ फल्नाको छोरा भनेर कुरा काट्ने नभएर एउटा नमुना इक्जाम्पल भएर, नमुना पर्फेक्ट जोडी भएर जस्तो गरी एक वर्षभित्रमा एकअर्कालाई बुझेर यहाँसम्म आउनुभयो। आउँदाका दिनमा पनि हजुरहरूको जिन्दगी एकदम राम्रोसित बितोस् भन्ने शुभकामना दिँदै म हजुरहरूको म्यारिज लाइफ राम्रो होस् भन्दै आफ्नो दुई शब्द यहीँ विश्राम गर्छु। हस् त।
नमस्कार, म सीता बराली। अनि आज मेरो छोरी कसिस सेन्चुरीको विवाहको हल्दी मेहेन्दी कार्यक्रम छ। छोरीलाई म अब सानैमा उसको जन्मेदेखि हामी तीन बहिनीको एउटी छोरी, अनि उसलाई चाहिँ आज उसको बिहाको दिनमा के भन्नु, सानैदेखि अब जन्मेदेखि उसलाई हामीले अब उसको काखमा राखेर हुर्काएर यतिसम्म राख्यो। आज उसको विवाह छ, उसको भविष्य राम्रो होस्, सबै उसलाई शुभकामना छ।
म कसिसको ठुली मम्मी हो। म आरुमखोलादेखि आएको। अब छोरी, अब हामी छोरीको आज मेहेन्दीको रसम हो, त्यही भएर आएको बाबु। त्यसलाई राम्रो होस्, जाति होस्, अब के गर्ने। हामी तीन बहिनीको एउटा छोरी हो, त्यही हो बाबु।
हेलो, नमस्ते। म दुलहीको दाई प्रशिष बराली। म चाहिँ दुलहीको दाई, बच्चैदेखि सँगै हुर्क्यौँ, सँगै हुर्क्यौँ भन्दा नि हुर्काएँ मैले भनौँ न, सँगै हुर्क्यौँ हामी दुईजना। हाम्रो चाइल्डहुड अनि त्यहीमाथि अब एडल्टहुड भनौँ न, each and everything we did it together. अनि बहिनीलाई चाहिँ यत्रो सानोबाट सँगसँगै देख्दै हुर्काएको, जे होस् बहिनीको बिहा हुन लाग्यो अगाडि, अनि म एकदमै खुसी। अनि एट the same time कता कता चसक्क आजी बहिनीको पनि बिहा हुन लाग्यो, अनि यो भइरहेछ भन्ने टाइपको अलिकति सक पनि छु। अनि सकमा के भन्छ अरे, I'm well prepared. अनि सुट बुट कसेर आज बहिनीको हल्दीमा पनि आएको छु। अनि यही हो, कङ्ग्रेचुलेसन मेरो प्यारो बहिनी, मेरो ज्वाइँ दुईजनालाई एकदमै वैवाहिक जीवनको एकदमै मङ्गलमय करोडौँ करोडौँ अरबौँ अरबौँ कुबेरौँ शुभकामना। सधैँ मेरो बहिनी ज्वाइँको जिन्दगी यसरी नै हाँसी खुसी बित्योस्। अनि दाईको तर्फबाट एकदमै congratulation as well as happy married life. Thank you.
अब सर्वप्रथम आज कशिश छोरीको अब हल्दीको कार्यक्रममा म ठुलो बुवा यहाँहरूसमक्ष उपस्थित भएको छु र सबैजनालाई म नमस्कार गरेर अभिवादन टक्राउन चाहन्छु। मेरो छोरी कशिश हामीले सानैबाट उसलाई अब हुर्काएका हौँ। उसको पढाइ नै क्लास 10सम्म हामीले नै पढाएको हौँ। अथवा उसको जन्म 2059 सालमा भरतपुर हस्पिटलमा जन्म भएको हो। त्यसपछि उसले पढाइको क्रममा चितवन बोर्डिङमा उसले चाहिँ आफ्नो पढाइको सुरुवात कक्षा उसले त्यहाँबाट सुरु गरेकी हो र उसको पढाइको क्रमहरूमा उसले विभिन्न ठाउँहरूमा गएर आफ्नो अध्ययनहरू गर्ने कार्यक्रम भयो गरे र त्यसपछि उसले क्लास 10सम्म चितवनमाबाट एसईई उत्तीर्ण गरे। त्योभन्दा पहिला पछि क्लास 3सम्म चितवन बोर्डिङ स्कुलमा उसको अध्ययन सुरु भयो। त्यसपछि ऊ भैरवामा आएर ऊ क्लास 7सम्म भैरवामा पढ्ने काम भयो। त्यसपछि 7बाट 8सम्म अरुण खोलामा उसले अध्ययन गरे। त्यसपछि फेरि क्लास 8बाट 10सम्म बालकुमारी माध्यमिक विद्यालयमा उसले अध्ययन सुरु गरेर उसले फेरि +2 भैरवामा नै अध्ययन गरेर उसले ब्याचलरसम्म अध्ययनको क्रमहरू भयो। उसको मम्मीले उसलाई साह्रै दुःख गरेर हुर्क्याएर उसलाई जे भन्यो त्यही कुराहरू पुर्याएर पढाउने कामहरू अध्ययन गर्ने कामहरू भयो र आजसम्म पनि मम्मीले गरेका छन्। साथसाथै हामी सबै परिवारले पनि उसलाई सहयोग र समर्थन गरेर यहाँसम्म ल्याएका छौँ। आजको दिनमा छोरी कशिशको बिहा उत्सव मनाइरहँदा मलाई एक प्रकारले अति नै खुसीको अनुभव लागिरहेको छ भने अर्को कुरा मेरो छोरी कशिशलाई बिहा गरेर र घरबाट बिदाई गरेको क्रममा म अति नै मर्माहत रूपमा भाविल बनेको कुरा यहाँ समक्ष यहाँ मलाई त्यो कुरा भइराखेको छ। र उसको पढाइको क्रममा उसले एउटा सानैबाट उसको चाहिँ एउटा चाहिँ अविस्मरणीय छ। उसलाई पढाउने क्रममा उसले एउटा सानो एउटा चाहिँ ब्युटिसियनको एउटा डल जस्तो बनाएर उसले चाहिँ अब चाहिँ आफ्नो कपीमा प्रत्येक कपीहरूमा उसले अध्ययनको क्रममा लेखेको देख्दा मलाई अचम्म लागिरहेको थियो। सायद आज ऊ एउटा चाहिँ अध्ययन पनि मन परेको छ, एउटा ब्युटिसियन भएर पनि उसले काम गरेर आफ्नो दक्षता आफ्नो अनुभवहरू अब चाहिँ के अरे गर्दै उसले एउटा ब्युटिसियनमा ऊ चाहिँ अहिले प्रखर भएर उसले काम गरिरहेको छन् र उसले आफ्नो ब्रान्ड कशिश भनेर उसले चाहिँ एउटा ब्रान्ड नै स्थापना गरेर उसले आफ्नो त्यो कामको सुरुवात गरेको मलाई अति नै खुसी पनि छु र ऊ एउटा सक्षम छोरीको रूपमा हामीले उसलाई पाउन सकेका छौँ। यो पाउँदा हामीलाई अति नै खुसी अनुभव लागेको छ। र अब भोलिको उसको चाहिँ अब चाहिँ बिहाको कार्यक्रम भएको छ। हामी उसलाई भोलि बिहा गरेका छौँ। मेरो छोरीको अब चाहिँ उज्जवल भविष्यको कामना गर्दै उहाँहरूको भोलिको दिनबाट हाम्रो घर पक्ष हिजो हाम्रो घरमा थियो, अब उसको माइत हुनेछ। उसले आफ्नो घरमा गएर आफ्नो त्यहाँका परिवारहरूलाई एउटा आफ्नो दक्षता देखाएर राम्रो देखाएर एउटा चाहिँ सक्षम बुहारीको भूमिका गरेर अब चाहिँ सक्षम श्रीमानलाई चाहिँ को भूमिका निर्वाह अब चाहिँ गरेर परिवारहरूमा सासू ससुरालाई आफन्तहरूलाई सबैलाई राम्रोसँग गरेर उसको उज्जवल भविष्यको कामना दिँदै भोलि 2081 साल फागुन 28 गते उसको वैवाहिक सम्बन्धको शुभकामना दिँदै म मेरो यो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
नमस्कार, मेरो नाम यादव प्रसाद रसाली। म चाहिँ अब अहिलेको हाम्रो चाहिँ नव के अरे बेहुली कशिश सेन्चुरीको चाहिँ कान्छो मामा हुँ। र अब आज चाहिँ हल्दी मेहेन्दीको दिन परेकोले गर्दा हामी सबै यहाँ के अरे भेला भएका छौँ यो समारोहमा। अब भोलि 28 गते अब बुधबारको दिन शुभ विवाह सम्पन्न र आज हल्दी मेहेन्दीको कार्यक्रम हुने भएकोले हामी सबै यहाँ उपस्थित भएका छौँ। र चाहिँ कशिश भान्जी चाहिँ हाम्रो चार भाइ, दाजुभाइ, मामा र तीन बहिनी के अरे को एउटा भान्जी हुन्। र ती भान्जी सानैदेखि बच्चा जन्मेकै अब हामीहरूकै छत्र छायामा भन्दा पनि हुन्छ। उनी अब सानैदेखि हाम्रै काखमा हुर्किन्, पलिन्, बढिन्, पढिन् र आज यो स्टेजसम्म चाहिँ आइपुगिन्। र उनको चाहिँ हर राम्रो छ, पढाइ राम्रो थियो, छ। र उनको चाहिँ अरू अन्य काममा पनि उनको चाहिँ राम्रो एबिलिटी छ। जस्तै अब चाहिँ यो फेसन डिजाइनिङमा उनी राम्रो चाहिँ गरिरहेकी छन्। कशिशको चाहिँ पल चाहिँ उनी पहिला बच्चामा अलि धेरै कराउने गर्थिन् हामीसँग, मलाई पनि गाली गर्ने गर्थिन्। तर अहिले पछि चाहिँ राम्रो हुँदै गयो। बच्चामा अलि शरारती पारेकी थिइन्, अब अहिले अब बुद्धि पनि छिपिँदै गयो, राम्रो हुँदै गयो। अब चाहिँ भोलि अब उनीहरूको भोलिदेखि विवाह बन्धनमा चाहिँ उनीहरू गाँसिन जाँदैछन् र उनीहरूको भविष्य राम्रो होस्, उत्तरोत्तर प्रगति होस्, हाम्रो आशीर्वाद सबै उनीमा रहोस् भन्दै आज यो म बन्द के अरे यो समाप्त गर्दछु।
नमस्कार, म खगेन्द्र बराली, म अब नारायणगढबाट आएको होइन। आज कशिश हाम्रो सानी छोरी हुन्। यिनी लगभग जन्मेको नदेखे पनि अब नरनदेखि लिएर भातखुवाइदेखि लिएर हामी हरेक उनको कार्यक्रम उपस्थित भइएको छ। अब हाम्रै काखमा हुर्किन्, बढिन्, आज ठुली भइन्। त्यसमा त भएर भनेर चाहिँ अब शिक्षा दीक्षादेखि लिएर उनको चाहिँ तपाईँको चाहिँ अब पढाइ, आफ्नो मिहिनेत, आफ्नो कर्म र आफ्नो आत्मसक्षमताले आज उनी अब विवाह गर्न योग्य भइसकेकी छन्। र यो कार्यमा पनि यिनी कशिश यति छोरी हुन् कि असाध्यै मेहनती छोरी, एकदमै ट्यालेन्ट र कलिलो उमेरमा पनि आफूलाई आत्मनिर्भर र आत्मसक्षम बनाएर होइन आज यो वैवाहिक कार्यक्रम उनी गर्दैछन्। सायद यो वैवाहिक कार्यक्रम पनि उनी आफ्नै मिहिनेतले गरेछन्। आज धेरै खुसी लागेको छ कशिशलाई आज यो अवस्थामा देख्न पाउँदाखेरि होइन। आज हामी सबै अभिभावकहरूको चाहिँ मन हर्ष र खुसीले चाहिँ आज हामी एकदम मन्त्रमुग्ध छौँ होइन। र आज अब सर्वप्रथम त कशिशलाई यो वैवाहिक चाहिँ अब कार्यक्रमको हार्दिक मङ्गलमय शुभकामना, उनको सुखमय जीवन होइन, उनको सुन्दर भविष्य, उनको दाम्पत्य जीवन सधैँ सफल होस् भन्ने अब उनलाई शुभकामना आशीर्वाद दिन चाहन्छौँ। आज चाहिँ आज यो माहौलमा सम्पूर्ण नाता इष्टमित्रहरूको चाहिँ उपस्थितिमा भोलि उनको वैवाहिक कार्यक्रम हुँदैछ। यो हाम्रो लागि एउटा खुसी र इज्जतको र गर्वको कुरा हो। र उनलाई अब हामी सम्पूर्ण नाता इष्टमित्रको चाहिँ एउटा रोभरमा र उनलाई हामी सबैको चाहिँ अब सहमतिमा होइन एउटा चाहिँ अब हाम्रो नेपाली हिन्दू संस्कार अनुसार उनको वैवाहिक कार्यक्रम भोलि हामीले सम्पन्न गरेछौँ। र यसमा आज हामी सबै खुसी छौँ, यही भन्न चाहन्छु। ल कशिश, ल राम्रोसँग चाहिँ आज हामी सबै यहाँ उपस्थित भएका छौँ मेहेन्दी कार्यक्रममा। अब एकछिनपछि मेहेन्दी कार्यक्रम हुन्छ। मेहेन्दी कार्यक्रम पनि उनलाई हामीले एकदम चाहिँ धेरै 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 आशीर्वाद दिनेछौँ। तिमी एकदम सक्षम बन्नुपर्छ। भोलि माइती पक्षलाई पनि माया गर्नुपर्छ, हामीलाई पनि माया गर्नुपर्छ, घर पक्षलाई पनि माया गर्नुपर्छ। तिमी अब दुवै पक्षको जिन्दगीको कडी बन्नेछौ। सधैँ आफू सफल हुनु, आफ्नो घर चाहिँ परिवारलाई सम्हाल्नु, होइन? अब यही तिमीलाई धेरै धेरै आशीर्वाद दिन चाहन्छु। हस्, नमस्कार। ल, केही गल्ती भए क्षमा पाऊँ। र पनि फेरि छोरीलाई चाहिँ धेरै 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 शुभकामना आशीर्वाद भन्न चाहन्छु।
हेलो, म चाहिँ कशिशको दाइ पर्न गएँ। अनि कशिशको र मेरो चाहिँ फर्स्ट भेट चाहिँ प्रशिष दाइको म्युजिक भिडियोमा भएको थियो कि। अनि त्यतिखेर चाहिँ अब हेर्दाखेरि कशिश दिदी जस्तो लाग्थ्यो मलाई पनि, होइन। अनि त्यतिखेर कशिशको अब भनौँ न बिहेभियर चाहिँ कस्तो थियो भने चाहिँ अलिकति चञ्चल टाइपको अनि अलिकति बोलिरहने टाइपको थियो, होइन। अनि मलाई चाहिँ भाइ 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 दिइरहन्थ्यो कशिशले। अनि त्यसपछि लगभग त्यतिखेर प्रशिष दाइको म्युजिक भिडियोमा चाहिँ उसले त्यही मेकअपहरू गरिदिरहेको थियो। अनि त्यसपछिको हाम्रो भेट भनेको अनि त्यो प्रशिष दाइको घरतिर आइराख्दाखेरि पनि नर्मल्ली तिन चारचोटि भेट भइसक्यो होइन। हामी नर्मल्ली हो तरिकाले नै बोलिरहेछौँ। अनि उसले मलाई भाइ भन्थ्यो, म दिदी नै भनेर बोलिरहन्थेँ। अनि एक दिन चाहिँ कुरा आयो, त्यसपछि चाहिँ कुरा गर्दै जाँदाखेरि चाहिँ हाम्रो अभि पनि थिइन्। अनि अभिले दाइ भन्न थाल्यो। अनि त्यो कुरा त्यहाँ पुग्दाखेरि चाहिँ ए ल हो भन्ने भएपछि चाहिँ अनि कशिशले चाहिँ मलाई चाहिँ अनि त्यहाँबाट दाइ भन्न थालेको। अनि त्यसपछि आजको दिनसम्म आइपुग्दाखेरि अनि आज मेहेन्दी हुँदैछ। अनि यहाँ हजुरहरूको अगाडि म यसरी बोल्दैछु। त्यही नै हो। अनि भोलि बिहा हुँदैछ। अनि त्यसपछि एकदम के भन्ने त्यसलाई शुभकामना छ नव जोडी दुईजनालाई, बहिनी ज्वाइँलाई। त्यही नै हो, ह्याप्पी म्यारिड लाइफ। अनि ल, धेरै धेरै आशीर्वाद र माया छ नयाँ दम्पति जीवनलाई। अनि यो दाइलाई नबिर्सिनु। मजा आएको छ, यो फिल्मिङ गर्न पाएको छु अनि मौका नि पाएँ एटेन्ड फिल्मिङ गर्दैसँग होइन, इभेन्ट पनि झन् एटेन्ड गर्न पाएकोमा एकदम खुसी लागेको छ। बुटवल मेरो थर्ड टाइम हो यो, अनि मजाले घुम्न नि पाएको छु, एक्सप्लोर नि भइरहेको छ। हस्, thank you.
Hello, नमस्ते, म एरिक बराल हो।
अनि तिमी चाहिँ कशिशको को?
भाइ।
अनि कशिश आन्टीको बिहामा खुसी लाग्छ?
औला।
लाग्छ? ओके, अनि आज नाच्ने कि नाइँ त कशिश आन्टीको बिहामा? हो, मुखले भन न, नाच्ने कि नाइँ?
अँ।
नाच्ने हो? कुन गीतमा नाच्ने नि?
रुकुमाई कटा।
हो, नाच्देऊ त अलिकति।
रुकुमाई कटा, रुकुमाई कटा, रुकुमाई कटा, रुकुमाई कटा।
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन कसु आन्टी, बहिनी, दादा।
मेरी ना सुने ये दिल मेरा तेरे पीछे पागल है। रोके ना रुके ये दिल मेरा, जाने कैसी हलचल है कि मेरी सांसों में तू, एहसासों में तू, हर हँसी में मेरी बस तू। नैनને બંધ રાખીને મેં જ્યારે તમને જોયા છે, નયનને બંધ રાખીને મેં જ્યારે તમને જોયા છે, તું ही तुम हो मेरी सांसों में और हो ख्यालों में, નયનને બંધ રાખીને મેં જ્યારે તમને જોયા છે।
कैसे तुमको ये बताएं, कैसे तुमको ये समझाएं, दर्द दिल का हाल क्या है, कैसे तुमको ये बतलाएं, कैसे तुमको ये बताएं, कैसे तुमको ये समझाएं, दर्द दिल का हाल क्या है, कैसे तुमको ये बतलाएं।
तू नैनने
નૈનને બંધ રાખીને મેં જ્યારે તમને જોયા છે,
नैनने बंद રાખીને મેં જ્યારે તમને જોયા છે, તમે છો નૈન કરતા પણ વધારે તમને જોયા છે, નૈનને બંધ રાખીને મેં જ્યારે તમને જોયા છે। कैसे तुमको ये बताएं, कैसे तुमको ये समझाएं, दर्द दिल का हाल क्या है, कैसे तुमको ये बतलाएं, कैसे तुमको ये बताएं, कैसे तुमको ये समझाएं, दर्द दिल का हाल क्या है, कैसे तुमको ये बतलाएं। तेरे बिन मेरा मन जैसे वन में हिरन है, जैसे पगली पवन। लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन। गली गली घूमे दिल तुझे ढूंढे, गली गली घूमे दिल तुझे ढूंढे, तेरे बिन तरसे नयन। लगन लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन। आ जाओ मेरी जान, मेरे दिल का जहां, मांगे तेरी खबर, ढूंढे तेरा निशान। लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन, लगन लगी तुमसे मन की लगन। पद सारे गरे रे सा, पद सारे गरे रे सा मा ग, पद सारे गरे रे सा, पद सारे गरे सा पा मा ग रे सा, पद सारे गरे रे सा, सा रे ग मा म the the प, सा रे ग मा म the the प, सा नि द प म प म ग ग म ग रे ग म प। पद सा रे ग रे रे सा, पद सा रे ग रे रे सा म ग, पद सा रे ग रे रे सा, पद।
आज तपाईँले मेरो नातिनीलाई वैवाहिक बन्धनमा बाँधिएर आज सम्बन्ध जोड्न आउनुभएको छ। यो सम्बन्ध सुमधुर, जहिले पनि हाँसी खुसी होस्, दुःख सुख भन्ने आफ्नो ठाउँमा हुन्छ, तर तपाईँले कशिशलाई माया, कशिशले हजुरलाई माया गर्ने यो सम्बन्ध अटुट र अथाह रहोस्, यही छ मेरो शुभकामना। मैले नातिनीबाट।
सा प म ग रे सा, प ध सा रे ग रे रे सा, सा रे ग म म the the प, सा रे ग म।
हामी लगाएका बाहिर।
मेरो भाइ है।
उहाँ पनि अघि नै अङ्कल भनेको थिएँ। नन्द बहिनी।
चंदा मेरे चंदा, तुझे कैसे मैं ये समझाऊं, मुझे लगती है तू कितनी प्यारी रे, मुझे लगती है तू कितनी प्यारी रे। हो खुशियाँ जितनी है सब ढूंढ ढूंढ के लाऊं, तेरी डोली के संग कर दो सारी रे, तेरी डोली के संग कर दो सारी रे। तू जो आई सज के, मेहंदी रच के, चल बज के, ओ सोहणिए, दिल कितनों का कोई थच के, ओ सोहणिए, चंदा माही वे सोहणी सोहणी, आजा माही वे, एवरीबॉडी से सोहणी सोहणी, आजा माही वे। ओ तेरी आंखें काली काली, तेरा गोरा गोरा मुखड़ा है रे माही वे।
मैं तां जिंद मेरी तेरे पिच्छे हारी आं, मैं तां तेरे उत्तों जान बैठी वारी आं, मैं तां जिंद मेरी तेरे पिच्छे हारी आं, मैं तां तेरे उत्तों जान बैठी वारी आं।
मैं तां तेरे नाल सच्ची लाई।
अज सजया ए वे सारा शहर, अज हो गई आवे रब दी मेहर। हाय सजया ए वे सारा शहर, अज हो गई आवे रब दी मेहर। अखियां चों डिगदे हंजू खुशियां दे, तेरी बन जाना अज तू ਸੱਜਣਾ ਵੇ। ਅੱਖੀਆਂ ਚੋਂ ਡਿੱਗਦੇ ਹੰਝੂ ਖੁਸ਼ੀਆਂ ਦੇ, ਤੇਰੀ ਬਣ ਜਾਣਾ ਅੱਜ ਤੋਂ ਸੱਜਣਾ ਵੇ। ਖੁਸ਼ੀਆਂ ਦਾ ਚੜ੍ਹਿਆ ਅੱਜ ਵੇਲਾ ਵੇ, ਸਾਰਿਆਂ ਨੇ ਨੱਚਣਾ, ਸਾਰਿਆਂ ਨੇ ਗਾਉਣਾ ਵੇ। ਖੁਸ਼ੀਆਂ ਦਾ ਚੜ੍ਹਿਆ ਅੱਜ ਵੇਲਾ ਵੇ, ਸਾਰਿਆਂ ਨੇ ਨੱਚਣਾ, ਸਾਰਿਆਂ ਨੇ ਗਾਉਣਾ ਵੇ। ਸਖੀਆਂ ਨੇ ਸਜਣਾ ਏ, ਮੈਂ ਵੀ ਸਵਰਨਾ ਏ, ਅੱਜ ਦਿਨ ਚੜ੍ਹਿਆ ਤੇਰੇ ਨਾਮ ਦਾ ਵੇ। ਸਖੀਆਂ ਨੇ ਸਜਣਾ ਏ, ਮੈਂ ਵੀ ਸਵਰਨਾ ਏ, ਅੱਜ ਦਿਨ ਚੜ੍ਹਿਆ ਤੇਰੇ ਨਾਮ ਦਾ ਵੇ। ਦਿਲ ਨਹੀਂ ਓ ਲੱਗਦਾ ਏ ਵੇ, ਆ ਕੇ ਤੂੰ ਲੈ ਜਾ ਵੇ, ਮੈਂ ਤੇਰੇ ਇੰਤਜ਼ਾਰ 'ਚ ਤੱਕਦੀ ਆਂ ਰਾਹਾਂ। ਅੱਖੀਆਂ ਚੋਂ ਡਿੱਗਦੇ ਹੰਝੂ ਖੁਸ਼ੀਆਂ ਦੇ, ਤੇਰੀ ਬਣ ਜਾਣਾ ਅੱਜ ਤੋਂ ਸੱਜਣਾ ਵੇ। ਅੱਖੀਆਂ ਚੋਂ ਡਿੱਗਦੇ ਹੰਝੂ ਖੁਸ਼ੀਆਂ ਦੇ, ਤੇਰੀ ਬਣ ਜਾਣਾ ਅੱਜ ਤੋਂ ਸੱਜਣਾ ਵੇ। ਖੁਸ਼ੀਆਂ ਦਾ ਚੜ੍ਹਿਆ ਅੱਜ ਵੇਲਾ ਵੇ, ਸਾਰਿਆਂ ਨੇ ਨੱਚਣਾ, ਸਾਰਿਆਂ ਨੇ ਗਾਉਣਾ ਵੇ। ਖੁਸ਼ੀਆਂ ਦਾ ਚੜ੍ਹਿਆ ਅੱਜ ਵੇਲਾ ਵੇ, ਸਾਰਿਆਂ ਨੇ ਨੱਚਣਾ, ਸਾਰਿਆਂ ਨੇ ਗਾਉਣਾ ਵੇ। ਖੁਸ਼ੀਆਂ ਦਾ ਚੜ੍ਹਿਆ ਅੱਜ ਵੇਲਾ ਵੇ।
रंगी सारी गुलाबी चुनरिया रे, रंगी सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया सावरिया रे, मोहे मारे नजरिया सावरिया रे। रंगी सारी रंगी सारी
रंगी सारी गुलाबी चुनरिया रे, रंगी सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया सावरिया रे, मोहे मारे नजरिया सावरिया रे।
सानी गर्थ्यौ क्यारे बेइमानी, नखोज है न्यु रामा, नखोज है न्यु, नखोज है न्यु रामा, नखोज है न्यु।
रामसैला ढेकाभित्र पानी, रामसैला घुर्र घुर्र मदानी। के लाग्थ्यो र घिउ रामा, के लाग्थ्यो र घिउ, के लाग्थ्यो र झोंका सा यूं गुजरा ये लम्हा है ठहरा, क्यों सांसें बढ़ने लगी है, बह रही हूँ नई दिशा, क्यों दिल ये बस में नहीं है, नजर ढूंढे तेरा निशान।
इश्क की पहचान बनते जा रहे हो, तुम हमारी जान बनते जा रहे हो। इश्क की पहचान बनते जा रहे हो, तुम हमारी जान बनते जा रहे हो। तुमसे मिलकर जिंदगी हंसने लगी, तुम मेरी मुस्कान बनते जा रहे हो।
ओ सजना मेरे इस दिल की सदा हो तुम, मेरे होठों की दुआ हो तुम, मेरी आँखों की इबादत हो, मेरी सांसों के खुदा हो तुम।
मेरे इस दिल की सदा हो तुम।
माया यही हो र तिमीमा हराउनु बिस्तर, हराएरै भेट्नु संसार, थाहै नपाई खोजी हिँडेको। मेरा आँखामा आइबसे मेरा यी सपना, तिम्रै यो मायालाई सम्झेर मनले सजाउन सिकेको। माया होइन भने चाहिँ अँधेरी बिहान बने झैँ हाम्रो माया पनि घाम बनी उदाई आउला नि। त्यही पहाडमा तिम्रै यो संसारमा बसौँ सधैँ म बाँधेरै तिमीलाई अँगालेरै बसौँ सदैव, माया त यही पो रहेछ।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अँगालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। तिम्रो सुखमा तिमी भन्दा बढी म रमाउने छु, तिम्रो दुःखमा अँगाली बेसरी म समाउने छु। जीवनभरि नतोडिने अजम्बरी नाता हो यो, बाचा भयो।
दुःख सुख सबै बाँटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। यारा तेरी कहानी में हो जिक्र मेरा, कहीं तेरी खामोशी में हो फिकर मेरा। रुख तेरा जिधर का हो उधर मेरा, तेरी बाहों तलक ही है ये सफर मेरा। ओ माही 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 ओ माही, मेरी वफा पे हक हुआ तेरा। ओ माही माही वे, ओ माही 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 ओ माही, तो मैं कयामत तक हुआ तेरा, तो मैं कयामत तक हुआ तेरा।
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, हो मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, बसौँला सानै घरमा मै राजा तिमी रानी, बसौँला सानै घरमा मै राजा तिमी रानी।
धेरै पछि जिन्दगीमा घाम चढ्न थाल्यो, एक्लै मेरै माया दियो, रहर बढ्न थाल्यो। छोरीको बिहामा तिमीलाई धेरै धेरै बधाई तथा शुभकामना। छोरीको भविष्यको उज्जवल उज्जवल भविष्यको कामना। सधैँ खुसी रहनु, सुखी रहनु, छोरीलाई स्वस्थ रहनु, मस्त रहनु, सधैँ राम्रो होस्।
मान्द्रोको बार खरको छानो, मान्द्रोको बार खरको छानो, दुःखको पाथी कहिले सुखको मानो, दुःखको पाथी कहिले सुख।
तिमी भइदेऊ है पानी, होला यो मन कहिले आगो, तिमी भइदेऊ है पानी। बसौँला सानै घरमा, मै राजा तिमी रानी।
बसौँला सानै घरमा, तिमी राजा हो मै रानी। तिम्रो छाती मेरो बास अङ्गालो भर, तिम्रो छाती मेरो बास अङ्गालो भर, मेरो भन्नु मात्रै तिमी अरूको नै छ र, मेरो भन्नु मात्रै तिमी अरूको नै छ र। भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी, भुल गर्लौ कहिले काहीँ नरुवाउनु जानी जानी। बसौँला सानै घरमा तिमी राजा हो मै रानी, बसौँला सानै घरमा तिमी राजा हो मै रानी।
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। बसौँला सानै घरमा, मै राजा तिमी रानी।
बसौँला सानै घरमा तिमी राजा हो मै रानी।
तिमी आएर यो मनमा छाएर मायाको रङले बनायो गाडा गाडा।
रङ्गायो तिम्रो मायाले थियो जब जिन्दगी सबैतिर फिका फिका।
फिका फिका यहाँ फिका लाग्छ मलाई।
फिका फिका यहाँ फिका लाग्छ मलाई।
तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई।
तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई।
दिन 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 गन्दै बित्छ मेरो दिन, नदेख्दा तिमीलाई एकैछिन।
दिन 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 गन्दै बित्छ मेरो दिन, नदेख्दा तिमीलाई एकैछिन।
बाँधन माया मलाई अँगालन, नगई टाढा मलाई सम्हालन।
फिका फिका यहाँ फिका लाग्छ मलाई।
को माया कसलाई हो?
छिन छिन छिनमै याद आउँछ किन हो, साँच्चैको माया तिमीलाई हो।
पाएर तिम्रो साथ सधैँमा, सहारा तिम्रै बनौँ यो जीवनमा।
फिका फिका यहाँ फिका लाग्छ मलाई,
फिका फिका यहाँ फिका लाग्छ मलाई।
तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई।
तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई।
तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई। तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई।
बसेर तान्नु न कपडा।
मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। तिमी नजिक हुँदा संसार जिते झैँ लाग्छ, बिहानी किरणले मेरो सपना कहाँ बाँच्छ। तिमी नजिक हुँदा संसार जिते झैँ लाग्छ, बिहानी किरणले मेरो सपना कहाँ बाँच्छ। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। झरनाको पानी जस्तै निश्चल मेरो यो माया, बुझिदेऊ न ओ प्रिय, बन्छु तिम्रै मात्र छाया। झरनाको पानी जस्तै निश्चल मेरो यो माया, बुझिदेऊ न ओ प्रिय, बन्छु तिम्रै मात्र छाया। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन।
तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन।
तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन।
किनकि संसारै मेरो चल्दैन हृदय।
तिमी नभए चाहको त्यही रोकिन्छ समय।
प्रलय हुन्छ संसारै मेरो चल्दैन हृदय।
फुटेको खैला सरी हुन्छ,
बैरीकै कठै बरी हुन्छ तिमी बिनाको जिन्दगी। जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन। हाम्रो भेट कहिले नभएको भए के देखे सपनी।
तिम्रो नाम मैले नसुन्या भए कसको नाम जपनी।
हाम्रो भेट कहिले नभएको भए के देखे सपनी।
तिम्रो नाम मैले नसुन्या भए कसको नाम जपनी।
सम्झने रितो रितो हुन्थ्यो,
पल पनि निस्तो निस्तो हुन्थ्यो।
तिमी बिनाको जिन्दगी। जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन,
म जिन्दगी नै भन्दिन,
म जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
आहै मिठो तिम्रो मुस्कानैमा
तुषार कपूर की आवाज में।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्री बेहुली, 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 बेहुली।
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु।
सानो छँदा सुनेको थिएँ एउटा देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सामु पाएँ अहिले। जे सुनेथेँ साँच्चै आज भयो त्यही, तिमी नै हौ तिमी मेरी दुलही, तिमी नै हौ तिमी मेरी दुलही।
तिम्रो मिठो बोलीसँग, तिम्रो आनी बानीसँग हारे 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 म त हारे, हो हारे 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 म त हारे।
गर गर मनको गोरेटो, कतै चिसो कतै सिरेटो, दूरसम्म पुग्ने सारे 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 त्यतै सारे, ओ सारे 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 त्यतै सारे।
नयाँ नौलो यो सुनौलो सपना सजाए, एउटै बाटो तिमी मेरो बाँकी सबै बारे।
डेरा मनको एक्लो जीवनको थोरै खुसी सुनापनको दूरसम्म पुग्ने सारे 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 त्यतै सारे, ओ सारे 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 त्यतै सारे।
भाग्यमा त के छ के छ मेरो चाहे हो, तिमी बिना एक्लै जिउनु मरे जस्तै हो।
भाकल गरे फुल चढाए, सँगै जिउने बिन्ती बिसाए, हर सपनाहरू सारे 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 त्यतै सारे, ओ सारे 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 त्यतै सारे।
हो हारे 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 म त हारे।
चलिया वे मेरा खिलौना रूठ गया। माही मना के ले चलिया वे मेरा नी, हाय मेरा खिलौना रूठ गया। बाबुल दा वेड़ा छूट गया। माही मना के ले चलिया वे मेरा नी, हाय मेरा खिलौना रूठ गया। बाबुल दा वेड़ा छूट गया। छुप छुप रोंदियां ने मेरियां सहेलियां, छुप छुप रोंदियां ने मेरियां सहेलियां, बचपन से ही जो थी मेरे नाल खेलियां, बचपन से ही जो थी मेरे नाल खेलियां। गली बिछड़ गई शहर बिछड़िया, दिल थोड़ा सा टूट गया। बाबुल दा वेड़ा छूट गया। माही मना के ले चलिया वे मेरा नी, हाय मेरा खिलौना रूठ गया। बाबुल दा वेड़ा छूट गया। रब ने बनाया किहो जिहा दस्तूर वे, जिन्ना जम्मिया उन्हां दे कोलों होना पैंदा दूर वे। मां दियां ठंडियां छावां भी छड्डियां, बाबुल दी मर्ज़ी सानू मंजूर वे। सौह्रियां दे चलदे जश्न सवेर तक इत्थे नी, हाय इत्थे ठंडा तंदूर पिया। बाबुल दा वेड़ा छूट गया। माही मना के ले चलिया वे मेरा खिलौना रूठ।